हो के
मङ्गल बजार भन्छ यसलाई।
नेवारी कल्चर। हेर न यहाँबाट कस्तो राम्रो देख्छ।
चाहिँ मान्छेहरू भेटिहाले के, हाँस्ने मान्छेहरू।
Hello everyone, welcome back our YouTube channel. अनि साथीहरू तपाईँलाई फेरि पनि स्वागत छ नयाँ दिन र नयाँ भिडियोको साथमा। अनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सुमन, तिम्रो के चाल खबर?
एकदम।
साथीहरू आज ओहो गर्मी घाम कति धेरै छ। आज पनि हामी बाहिर जान लागेका छौँ। आज हामी कहाँ जान लागेका छौँ भन्दाखेरि ड्रेस रेन्टमा लिन जान लागेका छौँ। Because अहिले के भन्छ टिकटकहरूमा युट्युबहरूमा एकदम ट्रेन्डिङ गानाहरू चलिरहेको छ। अनि त्यही भएर त्यसको लागि चाहिँ हामीसँग ड्रेस छैन, त्यही भएर त्यो ड्रेस चाहिँ भाडामा लिन जाँदैछौँ। कमसेकम भेटे कम सस्ता
आगो।
यस्तो गर्मी भएको छ यार। साथीहरू हामीसँग चाहिँ जहिले पनि अनौठो अनौठो हुन्छ नि त, कहिले के हुन्छ कहिले के हुन्छ, कहिले जुगल टोक्ने, घरि लामखुट्टेले टोक्ने, अनि घरि पानी पर्ने। अनि आज चाहिँ यति धेरै घाम चर्किरहेको छ कि देख्न सक्नुहुन्छ। ओ my God, ल हेर्नु त, यति धेरै यति धेरै घाम चर्किरहेछ। सुमन पनि एकदम डान्सर हो नि, ए एकदम रे, सुमन पनि डान्सर हो नि साथीहरू, तपाईँलाई थाहा छ, एकदम राम्रो नाच्छ नि। त्यो ड्रेस भाडामा लिन जान लागेका छौँ हामी कुमारीपट्टि भन्ने ठाउँमा। लोकेसन चाहिँ म तपाईँलाई त्यहीँ गएर देखाउँछु। ओके, के छ दिदी हालखबर?
साथीहरू हामी आइसकेका छौँ बसमा। ल भन्नु त हामी कहाँ जान लागेको?
हामी कुमारीपाटी ड्रेस रेन्टमा लिनु।
के गर्न? ए र कुन ड्रेस?
कुन कुन ड्रेस भनेर चाहिँ म तपाईँहरूलाई त्यहीँ गएर देखाउँछु, because यहाँबाट भन्यो भने त त्यस्तो इन्ट्रेस्टिङै हुँदैन नि।
ओके।
तपाईँहरू गेस गर्नु होला, अहिले ट्रेन्डिङ तिजको गानाहरू अनि अरू गानाहरू पनि चलेको छ होइन। कुन चाहिँ ड्रेस लिन लगाएको होला त्यो कमेन्टमा बताउनु होला।
ओके गाइज, अब चाहिँ हामी जानुपर्ने हुन्छ।
हामी चाहिँ कुमारीपाटी आइसकेका छौँ साथीहरू। अब हल्का 2-3 मिनट जति बाँकी छ, त्यसपछि ड्रेस भाडामा लिन ठाउँ आउँछ। तर सरले 2 बजीतिर आऊ भन्नुभएको थियो, हुनुहुन्छ कि हुनुहुन्न त्यही प्रब्लम हो, भएन भने कुर्नुपर्छ हो कि नै? पानीपुरी खाने?
मैले
ए मलाई कस्तो पानीपुरी खानु मन लाग्छ साथीहरू। यो चाहिँ कस्तो यस्तो जहाँ पायो त्यही यस्तो रोडहरूको पानीपुरीहरू चाहिँ खानुहुन्न भन्छ कि, जब पनि राम्रो त जसले नि मिठो त बनाउँछ नि, हो कि नै? हो, अनि दियो भने चाहिँ फेरि खान्छ है।
होइन होइन, तैँले जुन ठाउँ जिद्दी गरिस् नि खानालाई, त्यो ठाउँमा प्रायः नराम्रै हुन्छ क्या।
हो। कसरी तँलाई थाहा हुन्छ नराम्रो भनेर?
हुन्छ।
ल उसको कुरा पनि मैले मानिदिएँ, पानीपुरी पछाडि पछाडि छोडेर आइदिएँ। अब एक ठाउँमा छ उतापट्टि, तर आज चाहिँ खाने हो, because घाम यस्तो लागिरहेछ कि आज निन्द्रा जस्तो फिल हुन लागिरहेछ कि अल्छी अल्छी पर्ने। त्यस बेला पिरो अम्लो टक्क पारेर खायो भने कि आनन्द हुन्छ नि, आनन्द।
अनि अरू?
त्यही हो। अब आउनलाई साथीहरू 1 मिनट बाँकी छ, त्यसपछि म तपाईँलाई त्यहीँ गएर देखाउँछु। ओके, हेलो सर, एकदम ठिक छ, तपाईँको?
हेलो, के छ अनि हाल खबर? सबै ठिक छ।
बिजी हुनुहुन्छ क्या?
अलिकति बिजी छु।
होइन, म्यामले दुई पिस गाछा ल्याउनु भनेको किन ल्याउनु थाहा छैन मलाई।
ल नेवारी गाचा है।
उयो यो गाछा भनेर त्यही त।
त्यसमा अब झुम्का हुन्छ, तपाईँले त्यो प्लास्टिक खोल्नुहोस् त तलको। त्यसमा एउटा त्यो ऊ निकाल्नुहोस् त, त्यो फुलपेटो चाहिँ पर्दैन, फुलपेटो चाहिँ पर्दैन, त्यो नदेख्ने गरेर बाँध्ने हो कि त्यो होइन।
स्ल्यासहरू सुन्छ होला नि, फुलपेट त
ब्लू कलरको।
सर यो कम्मरको बेल्टहरू नलाए पनि हुन्छ होला नि है?
हुन्छ, त्यो उसमा मात्र त ऊ मात्र हुन्छ। एउटा लगिराख्नु, तिमीहरूलाई राम्रो लाग्यो बाना,
त्यो पनि हुन्छ।
अनि अप्सनमा बस्न पाएँ नि त।
त्यो पनि हो।
अनि चाहिहाल्यो, राम्रो देखिहाल्यो भने पनि लगाइहाल्नु।
के के लियो खै?
यति हेर्नु त सर, यहाँ हेर्नु त,
साथीहरू मैले चाहिँ यो टाउकोमा लाउँछ के अरे, यो शिरबन्दी भन्छ, शिरबन्दी आए।
यति हो। दाउरा सिरुवा चेक, गाछा चेक, तामाङ ड्रेस चेक, सेक्सन be यो घले एउटा चोली दुईटा पिस चेक भयो।
अनि त्यसपछि यो चाहिँ खुट्टामा लगाउनेवाला, then यो माला यसरी लाउने,
टिटुवान लगाएको लागि माला र के अरे शिरबन्दी चेक भयो।
घाँटीमा लाउने भन्ने यसरी लाउने झुम्का।
अनि साइडको लागि 6 पिस फ्रक चेक भयो।
झुम्का,
अरू?
तराई हिमाल जान्छ,
साइडको चेक भयो।
अनि यो चाहिँ ड्रेस भइहाल्यो।
अनि यो चाहिँ ब्लाउज।
है दाइ।
यति राम्रो राम्रो ड्रेसहरू पाउँछ साथीहरू, तपाईँहरू पनि आउन सक्नुहुन्छ।
ए के अरे शिवानको लागि उयो के शिवानको लागि
लोकेसन चाहिँ कुमारी पार्टी, क्यासपेन कलेज अगाडि,
तुलसी सरकोमा
सल त्यो लेङ्गाको सल।
के भनिदिनु पर्यो सर,
प्रजापति सर्कलमा।
नमस्ते।
यदि सस्तो सस्तो ड्रेस चाहिन्छ भने?
ल यो you are most welcome Tulsi cultural dress center.
मलाई
यहाँ तपाईँहरूलाई नेपालभरिको ड्रेसहरू, आफ्नो जनजातिको कल्चर ड्रेसहरू डिस्काउन्ट रूपमा उपलब्ध गर्न सकिन्छ।
कल्चर
आउँदै गर्नु, मैले सकेको डिस्काउन्ट दिउँला हजुरहरूलाई।
सरको नम्बर चाहिँ यता छ। अनि हाम्रो सरको डान्स क्लास पनि छ सर है,
डान्स क्लास पनि छ, डान्स पनि सिकाउँछु।
सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू।
ल you are most welcome Tulsi cultural dress सेन्टरमा।
हस्,
ब्ल्याक नै हो नि त लाउने,
ए हो
तर तपाईँको इच्छा जुन कलर लाए पनि हुन्छ।
त्यसमा ब्ल्याकै हो, वाइटमा ब्ल्याकै हो लाउने।
हो।
त्यो किनभने व्हाइटै व्हाइट लाउँदाखेरि हुन्छ होइन।
साथीहरू, अस्ति म आउँदा चाहिँ म रिटर्न भएको थिएँ because साडीहरू थिएन है।
ल ल
अहिले चाहिँ यस्तो राम्रो राम्रो साडीहरू रहेछ। वाउ,
त्यो ब्लाउज राम्रो छ कि ब्ल्याकै लगाऊ?
कुन राम्रो छ तिमीलाई? ब्ल्याकै लगाऊ?
होइन होइन, यो लग्यो भने यो अर्को लाउन सकिन्छ होइन, यो अहिले लगेको वाला योसँगको ब्लाउज कि
कुन? त्यो त कल्चर हो नि, त्यो त उनीको हो नि। मफलर मखमली के मखमली हो त्यो।
होइन, ब्लाउज त म्याच गर्छ नि,
तर यो पनि कस्तो राम्रो छ नि है।
राम्रो छ, यो पनि लगिराखेको केही कुरा।
ल साथीहरू कति राम्रो। वाउ, मलाई त कुन राम्रो थियो हेर त। है म तिमीलाई यसरी
ब्ल्याकसँग लाँदा।
ल नानु भन
यो भयो है।
अघि फोन
लुगुबाट।
गाइज यस्तो यस्तो राम्रो राम्रो सामान आएको रहेछ, सबैजनाले सम्पर्क गर्न सक्नुहुन्छ।
ल त्यसपछि तपाईँ जुत्ता फुकाल्नु, एकचोटि यता जानुहोस् त। कुन कलरको? रातो कलरको नि हेर्नु,
ब्ल्याकमा गर न छिटो,
रातो रातो उता छ।
कस्तो राम्रो वाला, बट त्यो चुडेको रहेछ। कस्तो राम्रो यस्तो त्यो व्हाइटहरूमा यस्तो नेक, यस्तो लङवाला कति राम्रो देख्छ नि नेक्लेसहरू। र यस्तो मसँग घरमा छ क्या ठुलोवाला त, ठुलोवाला त नलाउनु,
अरू छैन।
हेभी जस्तो।
यो हातमा लाउने होइन,
कुन यो? त्यो त थारूको
हातमा र खुट्टामा दुवैमा लाउनुपर्छ। त्यो ड्रेस लगाएन।
हातमा लाउनुपर्छ, हातमा लाउनुपर्छ र। फाइनली ड्रेस लिएर आइयो। हामी ड्रेस लिएर आइसक्यौँ साथीहरू। एउटा मात्र ड्रेस चाहिएको थियो हामीलाई, थारू ड्रेस मात्रै एउटा। अहिले एउटा ट्रेन्डिङ गीत चलिरहेको छ क्या, त्यसमा चाहिँ म आफैले नै, मतलब म आफै ब्याकग्राउन्ड डान्सर भएर गरेको थिएँ त्यो कर्नु तु इन प्यार भन्ने। त्यो तपाईँले गएर हेर्न सक्नुहुन्छ, युट्युबमा आइसक्यो। के भन्छ कसको नाममा त्यो दाइको?
नरेश जोगी, नरेश जोगी दाईको अफिसियल च्यानलमा आइसकेको छ, अनि हेर्न सक्नुहुन्छ।
नरेश जोगी। ए गएर हेर्न सक्नुहुन्छ।
च्यानलको नाम पनि नरेश जोगी अफिसियल छ गाइस।
अनि त्यसमा अनि हामीले थारू ड्रेस मात्रै ल्याउने गरेको थियौँ, बट सरले अहिले नयाँ नयाँ ड्रेस ल्याउनु भएको रहेछ, साडीहरू कति राम्रो राम्रो ल्याउनु भएको रहेछ। अब त्यो भएर साडी पनि लिएर आएको छौँ, अनि साडीमा पनि गर्नेवाला छु, अनि थारू ड्रेसमा पनि गर्नेवाला छु। भिडियो चाहिँ इन्स्टाग्राममा, युट्युबमा अनि टिकटकमा आउँछ। युट्युब अन्सुमन इन्टरटेनमेन्टमा आउँछ साथीहरू, गएर हेर्नुहोला। ओके, म तपाईँलाई अब एकछिनमा कहाँ जाने अब?
कहाँ जाने? मङ्गलबजार जाने कि उता लाबिम मल जाने? को जाने?
मङ्गलबार जाऊँ न। अब चाहिँ म सुमनलाई लग्नेवाला छु कता भन्दाखेरि चटपटे चटपटे खानुमा मङ्गल बजार होइन, पाटन हो, पाटन होइन, पाटन हो।
त्यही मङ्गल बजार भन्छ झन्।
ए अँ, पाटनमा मिठो पाउँछ कि त्यहाँ चाहिँ। अब तपाईँहरूलाई म त्यहीँ गएर देखाउने छु। ओके,
साथीहरू हामी चाहिँ अब छिरिसकेका छौँ लगन खेलभित्रबाट, सिधै पाटन दरबार जाने बाटोमा। पाटन दरबार होइन यहाँ? मङ्गल बजार घुम्नलाई।
म अगाडि हिँड्छु।
ल जाऊ। ए हाम्रो अंश चाहिँ अनि कता जान्ला?
आज हामी मङ्गल पाटन
के गर्न?
चटपटे खाने
चटपटे खानलाई पाटन
होइन होइन, त्यहाँ मिठो पाउँछ, अनि घुम्नु पनि जानु लाग्यो हो।
हो र?
धेरै दिन भयो सानो सानो नघुमेको, त्यो भएर आज यसो घुम्नु भनेको होइन।
ए हो र,
घरमा बस्दा बस्दा भ्याउ भइसक्यो क्या। तपाईँहरू कतिजना लगन खेलमा आउनु भएको छ कमेन्ट गर्नु होला। सबजना
हो र, ए हो र।
अहिले एकछिन पऱ्यो, एकछिन साँझ भएपछि यहाँ यस्तो लास्ट भिड हुन्छ है।
लास्टै हुन्छ नि, अहिले पनि यस्तै भिड हुन्छ लास्टमा यस्तो क्या, अलि सस्तो सस्तो दाममा दिन्छ नि त यता मान्छेहरूले, त्यही भएर अनि लास्ट अनि बेलुका बेलुका भएपछि अलि मिलाएर प्राइस दिन्छ भनेर एकदम मान्छे भिड हुन्छ क्या, बच्चादेखि बुढोसम्म हरेकमा यस्तो भिड हुन्छ, हिँड्नु पनि सक्दैन।
है।
अहिले पनि भिड नै छ।
ल साथीहरू, अनुसारको यो ड्रेस किनेको पसल चाहिँ ऊ त्यहाँ अगाडि रहेको छ। त्यो बहिनीले हाम्रोमा कमेन्ट आउँछ, कमेन्ट हान्छ, दिदी फेरि पनि किन्न आउनु होला है भनेर कमेन्ट हान्छ। यस्तो ट्राफिक छ।
ल तपाईँहरू कसैलाई 500को ड्रेस 500को ड्रेस चाहिन्छ भने आउनु सक्नुहुन्छ। लगन के
साथीहरू, हामी चाहिँ पुग्यौँ मङ्गल बजार।
पाटन हो कि
मङ्गल बजार, मङ्गल बजार हो क्या। यस्तो दामी दामी मन्दिरहरू त्यो बनिरह, मन्दिर बनि नै रह।
यस्तो भिडभाड है यहाँ, गाडी पर्दा त्यस्तो हुँदैन है।
यहाँ भए पनि छ। आजभोलि यताबाट धेरै छिर्ने भएन के गाडीहरू, त्यही भएर
साथीहरू म चाहिँ एकदम खुसी छु because मेरो गाडीहरू के
केही हुँदैन के, खालि रिम्सी आएको छ नि।
कहाँ हो पसल त्यो थाहा छ तिमीलाई?
अगाडि हिँड्न। साथीहरू, यस्तो दामी छ मङ्गल बजार,
ए म चाहिँ कस्तो खुसी भइरहेको क्या साथीहरू, कहाँबाट मेरो स्कुलको फ्रेन्ड होइन, बचपनदेखि हामी सँगै पढाएको 4 क्लासदेखि, अनि आज ठ्याक्कै कति पछि भेटेको हो, स्कुल कलेजमा भेटेको थिएन यहाँ होइन।
दामी दामी सिन। के रे?
त्यसपछि हामी खान गयौँ खाजा र हामीले खाजामा खायौँ लाफिङ, जो कि एकदमै मिठो थियो। त्यसपछि हामीले चटपटे पनि खायौँ, त्यो पनि धेरै नै मिठो थियो। र मङ्गल बजारको यो चाहिँ चटपटे र लाफिङको लागि एकदमै फेमस ठाउँ हो।
ल साथीहरू, हामी चाहिँ मङ्गल बजार पुगिसकेका छौँ होइन। अब एकछिन घुम्नुपर्छ।
यसले चाहिँ मङ्गल बजार भन्दैछ, म चाहिँ पाटन भन्दैछु, कुन चाहिँ सही हो तपाईँहरू कमेन्ट गर्नु।
ल गाइस, कुन चाहिँ हो कमेन्टमा भन्नु होला है त। अनि
म अगाडि हिँड्छु।
यस्तो दामी छ। कहाँ लुकुर लुकुर हिँड्ने? परेवा खाने, ए परेवा खाने भन्नु लाग्यो।
आउन उता जाऊँ। पेन पेन्टिङ हेर्न कस्तो राम्रो पेन पेन्टिङ है,
कस्तो दामी छ,
कसले गरेर होला नि त्यस्तो गर्नु।
दामी छ है।
मलाई पनि आउँछ नि पेन्टिङ गर्नु, हो ड्रइङ पनि गर्न आउँछ। म पहिला कति जितेँ स्कुलमा ड्रइङ कम्पिटिसनमा।
हो ए र
यस यस उड्दै उड्दैन त डर
हेर्नु गाइस, परेवाहरू, मङ्गल बजारको सिन। यो चाहिँ पाटन दरबार।
यो त ऊ हो नि, यो त म्युजियम हो नि।
के पाटन दरबार हो, पहिलाको दरबार, अहिले म्युजियम भएको।
अहिले म्युजियम भएको
पहिला दरबार थियो, अहिले म्युजियम हो नि त।
हो
यहाँबाट टिकट लिएर जानुपर्छ कि कस्तो जानुपर्छ?
सायद, टिकट होला।
टिकट लिएर जानुपर्छ। यस टिकट लिएर गएको के काम यार, हामीलाई त यहाँ यो टुरिस्टहरूलाई पो लिने हो त टिकट, नेपालीहरूलाई किन लिने?
मैले अरूहरूको त्यो
किन सस्तो होला है।
मैले त्यो मान्छेहरूले हुन्छ नि मिनी भ्लगहरू हुन्छ नि, स्पोन्सर के अरे के भन्छ त्यसलाई, जस्तै यो ठाउँमा गएको छु त्यस्तो ठाउँमा गएको भने त्यस्तो भ्लगर हुन्छ नि, हो त्यो मिनी भ्लगरहरूले यस्तो गरेको देखाएको थियो क्या पाटनको म्युजियम भनेर, कति यस्तो सिक्का कोइनहरू कस्तो कस्तो राम्रोहरू देखाइरहेको थियो।
हो र,
यति हो राम्रो, उतातिर छैन। मलाई होइन बसन्तपुर र यो सेम सेम जस्तो लाग्छ भन।
अब उ त्यो हो र, होइन
चराहरू पनि डराउँदैन हो।
उता चाहिँ के दरबार हो, यो चाहिँ पाटन दरबार हो। ल साथीहरू, अब चाहिँ हामी यहाँबाट निस्किरहेको छौँ। अनि यतातिर थोरै घुम्यौँ अनि फोटोसोटो खिच्यौँ। अनि घाम टङ्गै लागेको छ गाइज, आज लास्टै गर्मी छ,
होइन हौ, तर यहाँ बसन्त मतलब यो ठाउँमा चाहिँ शीतल रहेछ है, हावा चल्दा भएर चाहिँ, नत्र हाम्रो घरतिर चाहिँ धेरै घाम हुन्छ, यस्तो घाम यहाँ चाहिँ घाम भयो भने यो हावा आएको भने चाहिँ
हावा चलिरहेको भएर होला। अनि अरू
अब बस्छ, अब उहाँ जाने लाफिङ मल घुम्नु जाने।
होइन गाइस, यस्ता जिद्दी गर्लफ्रेन्ड भयो भने यस्तै हुन्छ, दुइटा दुइटा।
यहाँ त्यो अनि भिडियोको लागि त हो नि,
भिडियोको लागि भन्यो भने मलाई बोकाउनु पर्छ त होइन, आफै बोकाउनु पनि सकिन्छ।
कहाँबाट जाने हो?
यहाँबाट जाने,
अनि तिमी किन आएको त अनि त्यस्तो है?
म घुम्न आउनु सक्दिनँ,
होइन, मलाई हेल्प नगर्ने भन्न खोजेको हो कि।
हेल्प त गर्ने अनि मलाई बोकाउने हेल्प गर्ने मानव पुरै मलाई थपाइदिने काम।
ल ल ल्याउ ल्याउ, म बोक्छु, ल्याउ ल्याउ,
ल ओ ल्याऊ भनेर लिन्न फेरि, यस्तो छ गाइज। अब ल अहिले अब उता गरेर देखाउँला ल।
खोलाको ल्याउ भने तिमीलाई। ओके, नेवारी कल्चर, नेवारी नेवारी कल्चर।
जे होस् धुन चाहिँ दामी हुन्छ है।
मतलब यस्तो के नेवारीमा चाहिँ अब केटीहरूले पनि बजाउँछ नि त, कस्तो मजाले। उता उता साइड जाने कि जे पनि अब मतलब गर्ल्सहरूले जे बोइजभन्दा अलिकति दुई कदम अगाडि बसेको चाहिँ मलाई राम्रो लाग्छ। जस्तै बाजाहरू बजाउनुदेखि लिएर अनि खेलाडीहरूदेखि लिएर होइन, सबै कुरासँग प्रोफेसनल लेडिजहरू अगाडि भयो भने चाहिँ एकदम मन राम्रो लाग्छ कि। तर नेवारहरूको कल्चर चाहिँ मलाई धेरै राम्रो लाग्छ। पहिला म बचपनदेखि नै नेवारको टोलमा बसेको भएर होला, नेवारको त्यो फुडहरू अनि त्यसपछि ड्रेसहरू, उनीहरूको कल्चर जात्रा सात्रा भन्छ नि होइन, लाखेहरू जात्राहरू चाहिँ एकदम मेरो बेस्ट। साथीहरू फाइनली लभिङ मल हामी घुम्न आएको थियौँ, लभिङ मल पुग्यो।
कुन मुभी ल्याएर हेरेर हुन्छ ल।
ओके, मुभी चाहिँ अब त्यो पुष्पा 2 कहिले लाग्छ भन्दै थियो साँच्ची?
पुष्पा 2 त टाइम छ।
टाइम छ।
कति
मलाई चाहिँ त्यो विराज भट्टको छोराको छ नि त्यो बाह्र गाउँ, त्यो असोजमा कहिले कहिले लाग्छ भन्दैछ नि होइन? असोज कहिले लाग्छ अरे? खै कहिले हो?
खै कहिले
जस दसैँ ताका मनाएर लाउँछ जस्तो सुने है मैले चाहिँ।
कति
दसैँतिर। सानो अगाडि जाऊ तिमी। वाउ
एक दिन किन्छु मैले यस्तै। एमजी मलाई बेस्ट कलर लाग्ने, मलाई ओरेन्ज कलरमा मनपर्छ, तर रेड कलरमा रहेछ, यो चाहिँ किन्दिनँ।
वाउ। सरी ए साथीहरू, यो चाहिँ लभिङ मल, यसलाई चाहिँ लभिङ मल भन्छ, यसलाई चाहिँ लभिङ मल भन्छ। मलाई चाहिँ एकदम मनपर्छ। सानो पर्ख है, मोबाइल सम्झ, मलाई लम्सर लाग्छ, डम्सर लाग्छ।
ल टेक
My God.
यता देखा न, उतातिर को मान्छे छ र, यतातिर त हामी छौँ होइन गाइस।
ल
अब के अरे के फिल्म हेर्न आउने भने पल्साको नहेर्ने रामायण, रामायण
कुन रामायण? त्यसमा एउटा दुईवटा तिन पनि गर्दैछौ होइन? औ गीतमा कहाँबाट?
गीतमा चाहिँ म छु
यताबाट गाइस
भन्ने गीतमा चाहिँ म छु गाइस।
केमा के गानामा रे?
रामायण भन्ने टाइटल
त्यो गाना चाहिँ आइसक्यो होइन?
त्यो गीत आइसक्यो र अहिले ट्रेन्डिङ कति 2मा हो कि 1मा छ
त्यो गाना ट्रेन्डिङमा छ।
ल,
मैले त भिडियो बनाइदिएको छैन है।
मतलब हेरेको छ क्या मान्छेहरूले ट्रेन्डिङ 1मा।
ए होला,
अझ यसो घुम्न जानुपर्छ माथि, दामी दामी देखेको
हेर न यहाँबाट कस्तो राम्रो देख्छ। गाइस यो लभिङ मल तपाईँहरू कतिजना यो ठाउँमा आउनु भएको छ कमेन्ट गर्नु होला।
क्या साथीहरू।
यो अहिले तिजको हुँदैछ होला होइन?
चाहिँ यसको उपलक्ष्यमा सजाएको जस्तो छ, यो डोरी जस्तो, डोरी जस्तो दामी छ। जब
एकदम फर्स्ट क्लास। साथीहरू सेल लागिरहेको रहेछ, सेल
सेल त्यो 20,000को सामानमा 5,000 छुट गरेर सेल हो साथीहरू।
होइन। हेर न यहाँ 50% अफ भन्दैछ,
पेपे जिन्स
50% अफ भनेर यो सानो कुरा हो र।
सानो कुरा त होइन।
Then यहाँ चाहिँ के न्यु इयर, अनि त्यसपछि अनि यो क्रिसमस, अनि दसैँ तिहार, अनि अहिले हरि के भन्छ, के तिज भन्छ नि साना, हरिताली कि हरितालिका तिज भन्छ हो एकछिन न।
अनि त आइज माथि आउनु।
त्यसको लागि चाहिँ डेकोरेसन हुँदैछ। तर कस्तो आज मान्छेहरू धेरै छैनन् है, होइन त्यस्तो केही छँदै छैन मान्छेहरूलाई।
हल त माथि हो क्या है,
साथीहरू भ्लग बनाउन सुरु गरेको छैन है। यहाँ चाहिँ मान्छेहरू भेटिहाले के, हाँस्ने मान्छेहरू। भ्लग बनाउँदा हामीले मतलब के सोच्यो है, अब भ्लग बनाउँदा हाम्रो नि काम हो नि होइन, हाम्रो नि के काम हुन्छ, कस्तो काम हुन्छ। मान्छेहरू यस्तो के हाँस्ने, खिल्ली जस्तो गर्ने, हामी पागल त होइन नि, हामी बनाउँदै हिँडिरहेको छौँ, केही न केही कन्टेन्ट लिएर हिँडिरहेको छौँ, केही न केही बनाउँदै हिँडिरहेको छौँ। त्यसरी हाँस्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई है। गर्ने मान्छेलाई चाहिँ गर्न दिनुपर्छ, जसले जस्तो होस् जे गरिरहेको छ त्यसको त्यही गर्न दिनुपर्छ। खिल्ली उडाउने काम, हाँस्ने काम चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई।
कन्फिडेन्ट लो पार्ने क्या
कन्फिडेन्ट होइन, हामी कन्फिडेन्ट लो नपारौँला, त्यो हाम्रो कुरा हो। तर हुन्छ नि, नेपाली दाजुभाइ भइसकेपछि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छन्, उनीहरूले हुन्छ नि, अब हामीसँग त्यति नहोला, उनीहरू जति नहोला, त्यो हिसाबमा गर्ने र हाँस्नु, अनि त्यो हिसाबमा हामीलाई देखेर हाँस्नु। हामी अब राम्रो लुगा नलाएको होला, के लुगा लगाएको होला, तर त्यो हिसाबमा हाँस्नु ठिक होइन नि। जसलाई जे गरिरहेको छ त्यसलाई त्यो गर्न दिनुपर्छ। कसैले न त रोक्न सक्छ, कसैले छेक्न सक्छ, जे गर्नु चाहिँ गर्न दिनुपर्छ। यसो हाँसेर खिल्ली उडाउने काम चाहिँ नगरिदिनु होला भन्न चाहन्छु म चाहिँ होइन। अनि त्यही कारणले मलाई हल्का म समातेर बोल्न मन नलाग्ने त्यही हो क्या। म बोलिरहेको छु, तर म बोलिरहेको छु, मलाई देखेर हाँस्नुहुन्छ कसैले भनेपछि मेरो कन्फिडेन्ट पनि लो हुन्छ होइन, उसको कन्फिडेन्ट पनि लो हुन्छ, उसले बनाइराख, उसले गरिराख, जे काम छ गर्न देऊ न, किन खुट्टा तान्नु पर्यो, किन हाँस्न पर्यो, अरूलाई किन गिराउन कोसिस गर्नु पर्यो, गर्न देऊ न। तिमीहरूको के गरेको त छैन नि, तिमीहरूको खाइदिएको त छैन नि, तिमीहरूको लिएर तिमीहरूको फोन लिएर गरेको त छैन नि, जे गरिरहेको छ आफ्नो मेहनतमा गरिरहेको छ। त्यही भएर यो हाँस्ने खिल्ली उडाउने काम चाहिँ नगरौँ है त गाइस। ल यति नै थियो मैले भन्न। तर बाँकी भ्युज चाहिँ दामी छ लामी मलको। यहाँ आयो, दुई चारजना देखियो, दुई चारजना देखियो तर बोलिएन, तर दुई चारजना देखियो, यस्तो मान्छेहरू देख्यो कि हुन्छ नि, अब हाँस्ने बनाएको देख्दा ठिकै छ, गरेर देखाउँछु भन्न चाहन्छु म चाहिँ, गरेर देखाउनेछु, हामीहरू गरेर एक दिन पक्का अवश्य गरेर देखाउनेछु। त्यसको लागि चाहिँ हजुरहरूको साथ सपोर्ट चाहिने छ, साथ सपोर्ट गरिदिनु होला हामीलाई पनि। Thank you. अब यहाँ चाहिँ के के मुभी लगाइरहेको रहेछ हेरौँ है। यो चाहिँ वेदा मुभी लगाइरहेको छ आजको सोइङ हो यो चाहिँ। कमिङ सुनमा के हो, आउट ल पनि लाग्नेवाला रहेछ। अनि बरबदु now showing, बरबदु फिल्म लगाइरहेको रहेछ त।
लाएर हो।
अँ बरबदु लगाइरहेको रहेछ, आँचल शर्माको होइन, बरबदु लगाइरहेको रहेछ साथीहरू।
ओ
यो चाहिँ के हो नयाँ मुभी, थङ्गलान, थङ्गलान रे।
यो हिरोको नाम के भन्छ नि, त्यो आई फिल्मको हिरो के,
अनि के हो, ए डेडपुल
ऊ त्यो जुनियर एनटिआरको
देवरा
मेरो बेस्ट हिरो खुस्मा खुस्मा खुस्मा
के रे, को रे बेस्ट हिरो।
राम्रो लाग्छ
अनि गाइज अरू कुन छक्का पन्जा अनि लगाइरहेको लाउ न, ए कमिङ सुन, छक्का पन्जा कमिङ सुन।
होइन? कमिङ होला
अनि रामायण होइन, रामायण आउनुपर्ने त, रामायण आउनुपर्ने हो।
है।
त्यो असोज कति 24 हो कि कति कति आउँछ भने होइन, 24 21 गते कति गते आउँछ अरे हेर्न। म चाहिँ रामायण हेर्न मन लागिरह पल्साको। अनि तिमीलाई चाहिँ कुन लागिरह?
मलाई त ऊ त्यो
छक्का पन्जा? अनि
विराज भट्टको छोराको के अरे त्यो बाह्र गाउँ, बाह्र गाउँ
के थियो? बाह्र गाउँ, बाह्र गाउँ पनि अब रिलिज डेट आइरह। नमेटिने घाउ, केपी ओलीको नमेटिने घाउ, केपी ओलीको नमेटिने घाउ।
कसको केपी ओलीको पनि फिल्म छ?
अनि
ए हो र,
केपी ओलीको केपी ओली मतलब यहाँमा के न के रोल होला क्या, त्यही भएर केपी ओलीको भने क्या।
स्त्री हेर न, स्त्री
स्त्री टू, स्त्री टू, स्त्री टूले त मतलब ब्लकबस्टर भएको नि हिन्दीमा, ए इन्डियामा।
त्यो यहाँको त पिका छ।
स्त्री टूले त पुरै मार्केट खाएर अहिले इन्डियामा।
ए सतीदेवीको मैले ऊ पनि हेरेको थिएँ, सतीदेवीको ट्रेलर कस्तो राम्रो थियो
के सतीदेवी? अँ सतीदेवी अनि यो के अरे बरबदु, रामायण अनि छक्का पन्जा, यिनी सबै रिलिज भइरहन् क्या अहिले।
हो र।
अब कसले कति कमाउँछ हेरौँला। सँगै लाग्नु चाहिँ नहुने कि, तर दसैँतिर चाहिँ लाग्नु हुने कि छक्का पन्जाले चाहिँ होइन।
तर्फ तर्फ सबैलाई सघाउँछ। यस
छक्का पन्जा दसैँमै राम्रो हुन्छ क्या, दसैँमा मार्केट खान्छ छक्का पन्जाले।
हो नि मान्छेहरू।
हेर्नु त गाइस कस्तो दामी बनाएको छ।
नाइस डायमन्डै हो क्या यार?
ल
हुन्छ।
ल साथीहरू, जसले जे भने जे गरे नि अब हामी चाहिँ आफ्नै काममा लाग्ने हो, आफ्नो कामलाई माया गर्नुपर्छ अनि दुनियाँको कुरा सुनिन्न होइन त बाबु?
हो हो, यतापट्टि हो।
अब हामी चाहिँ निस्किसक्यौँ यताबाट, अब चाहिँ लाग्नुपर्ने हुन्छ यताबाट। साँझ नि पर्न लागिसक्यो, घरतिर जानुपर्ने हुन्छ।
आज डान्स धेरै छ क्या है।
आजै साथीहरू ड्रेस भोलिको भिडियो झक्कास हान्नुपर्छ।
यता होइन,
ल ठ्याक्कै ट्राफिक उताबाट खुल्यो क्या। यत्रो मेहनत यो लुगाहरू ल्याएर मेहनत गरेको फल त पाउनै पऱ्यो नि होइन त साथीहरू। त्यही भएर अब यत्रो मेहनत गरेर ल्याएको छौँ। गएर टिकटक अनि इन्स्टामा पनि सपोर्ट गरिदिनु होला।
यता बसेर के भिडियो बनाऊँ न यता।
कता? ए पार्कमा?
अन्त साथीहरू हामीले नास्ताहरू पनि खाइसक्यौँ। अब हामी चाहिँ घर जाँदैछौँ। अब हामी घर पुग्न आँटिसक्यौँ। I mean त्यस्तै धेरै बाँकी छैन, 5-7 मिनट मात्र बाँकी छ, घर पुग्छौँ आज। अनि तपाईँहरूलाई आज हाम्रो डेली लाइफ, मतलब हामीले बिहानदेखि के गऱ्यौँ, बिहानदेखि त होइन दिउँसोदेखि होइन के के गऱ्यौँ भन्ने कुरा तपाईँलाई भ्लग को मार्फत देखाएको छु। कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन पऱ्यो मन परेन, अनि के कमी कमजोरी के छ त्यो भन्नुहोला साथीहरू, ताकि हामीले आउँदो भिडियोहरूमा हजुरहरूलाई केही राम्रो इन्टरटेन गर्न सकौँ होइन। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट अनि साथीहरूलाई सेयर गर्नुहोला। अनि हाम्रो अंशुमन इन्टरटेनमेन्ट सर्च च्यानल, त्यसमा गएर अनि भोलि अब हामीले भाडामा ल्याएको ड्रेसहरू चाहिँ त्यसमा भोलिमा इन्स्टाग्राममा, युट्युबमा अनि टिकटकमा आउनेछ गाइजहरू, त्यसमा हेरिदिनु होला सर्ट्सहरू। यति भन्दै आज बिदा हुन्छ। सुमन के भन्नु छ?
मलाई चाहिँ केही भन्नु छैन, त्यही हो, एकअर्कालाई मोटिभेट गर्नुपर्छ अनि एकअर्कालाई सपोर्ट गर्नुपर्छ, त्यही नै हो साथीहरू।
त्यही हो, हेरिदिनु होला, माया गर्नु होला, सपोर्ट गर्नु होला।
ल आजको लागि यति नै है त। Okay By.
by.